बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। हामीसँग जम्मा एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्रिभुवन विमानस्थल। त्यहाँ पनि बेला बखत कुनै समस्या आउँदा हवाई उडान नै बन्द हुन्छ। यस्तो हुँदा अन्तर्राष्ट्रिय विमान उडान कार्यतालिका प्रभावित हुन्छ। 2 नम्बर प्रदेशको बारामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, 4 नम्बर प्रदेशको पोखरामा पनि अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने सपना बुनिएको छ। भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढेको छ। बौद्ध धर्मावलम्बीको आस्थाको धरोहर गौतम बुद्धको जन्मस्थल भैरहवामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने योजना साकार हुँदैछ। एयरबस 340 र बोइङ 777 विमान समेत अवतरण गर्न सकिने गरी विमानस्थल निर्माण भइरहेको छ। निर्धारित समयमा विमानस्थल निर्माण सकिँदैछ। अन्तर्राष्ट्रिय उडानको तयारी हुँदैछ। राष्ट्रिय गौरवको एउटा योजना समयमा सफल हुँदै गर्दा निराशा, अभाव, बदमासीको नजिर मात्र देखाउँदैनौँ, आशा जगाउने एउटा अध्याय पनि पस्केका छौँ।
राष्ट्रिय गौरवको आयोजना 5 महिनापछि सञ्चालनमा। राष्ट्रको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल उड्डयनको भरपर्दो आधार। बुद्ध जन्मस्थल लुम्बिनी नजिकै अन्तर्राष्ट्रिय विमानस्थल। नेपाली सामर्थ्यले ल्याएको सफलता र विश्वास।
हाम्रो जुन 20, 2019 सम्मको म्याद अवधि हो। योसम्म हामीले कम्तीमा टेस्ट ल्यान्डिङ गरेर कामहरू अगाडि बढाउन सकिन्छ भन्ने छ।
राष्ट्रिय गौरवको आयोजना हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। आउँदो असारदेखि सञ्चालनमा ल्याउने तयारी छ। विमानस्थल सञ्चालनका लागि आवश्यक संरचना निर्माण भइरहेको छ। यो सामग्री तयार पार्न जनता टेलिभिजन सहकर्मी विक्रम नेउपानेले विमानस्थल परिसर घुमेका थिए।
विमानस्थल सञ्चालनको लागि आवश्यक पर्ने मेजर संरचनाहरू धावन मार्ग, त्यसलाई हामी रनवे भन्छौँ, रनवे, ट्याक्सीवे, एप्रोन, जहाज पार्किङ स्थललाई हामी एप्रोन भन्छौँ, टर्मिनल बिल्डिङ र कन्ट्रोल टावर, त्यस्तै गरेर प्रशासकीय भवनको काम अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ। यो मुआब्जाको कार्य अहिलेसम्म करिब हामीले 23 अर्ब मध्ये अब करिब 9 अर्ब मात्रै हामीले बाँड्नुपर्ने बाँकी मुआब्जा हो। त्यो मध्ये पहिलो जुन हामीले यो आर्थिक वर्षमा निकासा भएको 5 अर्ब 20 करोड मध्ये त्यो चाहिँ सम्पूर्ण रकम हामीले डिस्ट्रिब्युट गरिसकेका छौँ र 4 अर्ब अहिले अर्थबाट निकासा भएर आउने क्रममा छ। हामी सम्भवतः यही आगामी हप्ताबाट नै त्यो 4 अर्ब पनि वितरण गर्छौँ। तपाईँको बिचौलियाको जुन कुराहरू छ, हामीले अहिले पछिल्लो समयमा यसलाई अत्यन्त ध्यानमा दिएर त्यसलाई सकेसम्म चाहिँ न्यून हुँदै नहुने खालको वातावरण सिर्जना गर्नको लागि हामी लागिरहेछौँ। अहिले हामीले स्ट्रिक्टली त्यसमा के गरेका छौँ भन्दा दर्ता नम्बर र दाखा मिति, जस्तै जुन फाइल चाहिँ पहिला लाभकरको लागि मालपोत कार्यालयमा लाभकर बुझाएर ऊ चाहिँ मुआब्जाको लागि लाइनमा बस्छ, त्यसलाई पहिलो प्राथमिकता। तपाईँले हेर्नुभयो भने अहिले नोटिस बोर्डमा यो 4 अर्ब निकासा आउँदैछ, तर मैले अहिले चाहिँ भदौको नेम लिस्ट र त्यसको दाखा र दर्ता नम्बरको आधारमा नेम लिस्ट प्रकाशन गरिसकेको छु।
यो कति सालमा चाहिँ सुरुवात भएको आयोजना हो?
यो त 2015 जनवरीबाट कन्स्ट्रक्सनको काम सुरु भएको हो होइन, लगभग 17को अन्तिमसम्म सकिनुपर्ने, तर अहिलेसम्म आइपुग्दाखेरि करिब 18को अन्तिम नै भइसक्यो। 18को अन्तिम भनेको एक वर्ष म्याद थप भएर अब बाँकी समय यसमा आइरहेछ। त्यो भनेको अब 5 महिना भनेपछि करिब आयोजनाको सुरुको अवधिबाट 1.5 वर्ष जति म्याद थप भएको देखिन्छ।
यो कति समयमा सकिएला सर अहिले कामको स्पिड?
अब सब्सटान्सियल काम त हामीले अहिलेको म्याद थप अवधिमै सक्छौँ, तर यसमा साना कामहरू बाँकी रहन सक्छ, त्यसलाई पनि हामीले क्रमशः हेर्छौँ। तर विमानस्थल सञ्चालन हामी तोकेकै अवधिमा गर्ने हाम्रो लक्ष्य हो। हाम्रो जुन 20, 2019 सम्मको म्याद अवधि हो। योसम्म हामीले कम्तीमा टेस्ट ल्यान्डिङ गरेर कामहरू अगाडि बढाउन सकिन्छ भन्ने छ।
कति छ सर यसको जम्मा लगानी, कति खर्च हुँदैछ?
यसमा चाहिँ 6 अर्ब 22 करोड 50 लाखको सुरुको सम्झौता हो। बिचमा हामीले केही चाहिँ नयाँ एडिसनल कम्पोनेन्टहरू एड गरेर करिब 9.62% भेरिएसन स्वीकृत गरेका छौँ। त्यसले गर्दा करिब 6.75 अरबको लगानीमा यो निर्माण कार्य सम्पन्न हुन्छ।
कति क्षेत्रफलमा फैलिएको छ सर?
यो सुरुको निर्माण सुरु हुँदाखेरि, इन्टरनेसनल एयरपोर्ट सुरु हुँदाखेरि 287-88 बिघाको क्षेत्रफल हो। त्यसमा करिब पछिल्लो अधिग्रहण जुन 72-73 अधिग्रहण छ त्यो भनेको 500 बिघा, 500 बिघा।
सर, हामी चाहिँ यो धावन मार्ग आइपुग्यौँ है सर, अब यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर, यो धावन मार्ग, यो धावन मार्ग हामी अहिले धावन मार्गमा छौँ। यसको लम्बाइ चाहिँ 3 किलोमिटर र चौडाइ 45 मिटर। त्यसको दुवै साइडमा चाहिँ सोल्डर भन्छ, त्यो चाहिँ 7.5 मिटर गरेर टोटल चाहिँ 60 मिटरको चौडाइ हुन्छ। यसको दुवै साइडमा चाहिँ रनवे इन्ड सेफ्टी एरिया भन्छ, जुन सेफ्टीको हिसाबले केही एरियाहरू ओपन राख्नुपर्ने हुन्छ, त्यो यसमा छ। जुन टिआइएको हिसाबमा पनि जुन रनवे इन्ड सेफ्टी एरिया चाहिँ छैन, त्यसले गर्दा टिआइए भन्दा पनि यो अलिकति राम्रो र बढी भनौँ न सेफ एयरपोर्ट हो भनेर भन्न सकिन्छ। अहिले यो कालोपत्रेको, यो दोस्रो तहको कालोपत्रेको काम भइरहेछ। यो खालको जुन पिचको आयु भनेको त्यही 12 देखि 15 वर्ष नै हो। 12-15 वर्षपछि यसमा पनि समस्या आउँछ नै। यो अस्फाल्ट प्लान्ट चाहिँ आयोजना सुरुदेखि नै रहेको अस्फाल्ट प्लान्ट हो, तर निर्माण कार्य बिचमा अलिकति ढिलासुस्ती भएपछि हामीसँग निर्माण गर्ने जुन अवधि हुन्छ त्यो चाहिँ निकै कम भइसकेपछि बिचमा चाहिँ हामीले अर्को एउटा अस्फाल्ट प्लान्ट चाहिँ लिएर आएर यहाँ साइटमा इस्टाब्लिस गरेका छौँ। अहिले दुइटै अस्फाल्ट प्लान्टहरू, दुइटै बिटुम अलकत्रा जुन चाहिँ पिच तयार गर्ने मेसिनहरू दुइटै अपरेसनल कन्डिसनमा छ। अब तपाईँहरू यो प्लान्टको साइडतिर हेर्नुभयो भने मेटेरियल स्टक छ हामीसँग र केही नपुग मेटेरियलको लागि हामीले कोन क्रसरबाट एग्रिगेटहरू प्रडक्सन पनि गरिरहेछौँ। समथर भूभाग भनेको रनवेको यो जुन खालको जुन मापदण्डको विमानस्थल हो त्यसको लागि रनवेको धावन मार्गको दुवैपट्टि 150 मिटर चाहिँ ग्रेडेड एरिया एकदम समथर भूभाग हुनुपर्छ भन्छ। यसमा चाहिँ दमकलहरू पार्क गर्नको लागि बनाएको संरचना हो यो। यसमा कम्तीमा पनि 3वटा दमकलको लागि स्थान बनाउनु पर्ने हो हाम्रो यो क्याटेगोरी अनुसार चाहिँ। त्यसको त्यहाँनिर मेन्टेनेन्स रुम छ र यो माथि अब आवश्यकता भनेको ट्रसको मात्रै आवश्यकता हो। यतातिर चाहिँ यो अफिस बिल्डिङ हो, जुन चाहिँ फायरम्यानहरू अथवा फायरमा काम गर्ने जति कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि तयार गरिएको यो संरचना हो। त्यस्तै गरेर दमकलको लागि आवश्यक पर्ने जुन पानीको लागि एउटा ओभरहेड ट्याङ्क र त्यसको साइडमा चाहिँ अन्डरग्राउन्ड पानी ट्याङ्क हुन्छ। यो चाहिँ 1 लाख लिटरको चाहिँ क्यापासिटी हो। सकेसम्म यसलाई चाहिँ यस्तो तरिकाले लोकेट गरेको हुन्छ, विमानस्थल क्षेत्रमा सबै ठाउँमा चाहिँ छोटो समयमा पुग्न सक्ने स्थान चाहिँ हेरेर हामीले यसलाई प्लान गरेका हुन्छ। अनि यो पुरानो जुन धावन मार्ग छ यो चाहिँ भविष्यमा प्यारलल ट्याक्सीवे, जुन चाहिँ रनवे र ट्याक्सीवे चाहिँ प्यारलल भयो भने त्यसलाई हामी प्यारलल ट्याक्सीवे भन्छौँ। त्यो पुरानो रनवे र नयाँ रनवे जोड्ने कनेक्टिङ पार्टहरू तिनवटा हुन्छ। एउटा चाहिँ यो पूर्वतिरको बिन्दु, त्यसपछि यो नजिकैको यो पार्ट भयो, त्यसपछि करिब 1900 को चेनेजमा पश्चिमपट्टिको चाहिँ तिनवटा ठाउँबाट चाहिँ त्यो पुरानो रनवे चाहिँ जोडिन्छ। फेरि यो पुरानो रनवेबाट एप्रोनसम्म जहाज जानको लागि दुई ठाउँमा त्यसको कनेक्सन छ। अहिले हाम्रो प्लान भनेको के हो भन्दा यसको तेस्रो तहको काम भइसकेपछि हामी यो लिङ्क ट्याक्सीवेको कामहरू सिध्याउँछौँ। इन्टरनेसनलतिरको जहाज पार्किङ गर्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ यसमा 6वटा जहाजहरू साना ठुला गरेर 6वटा जहाजहरू अन्तर्राष्ट्रिय उडान भर्ने जहाजहरू पार्किङ गर्न सकिन्छ। यो चाहिँ ट्याक्सीवेबाट जहाजहरू आइसकेपछि प्यासेन्जर झार्ने र प्यासेन्जर चढाउने ठाउँ हो। इन्टरनेसनलतिरका बढी एयरपोर्टहरूमा ढलान गरिन्छ, किन भन्दा धावन मार्गको जुन कालोपत्रे भन्दा यसको स्ट्रेन्थको हिसाबले पनि यसलाई राम्रो मानिन्छ, तर यो कस्टली चाहिँ कस्टली हुन्छ। तर जहाजहरू स्टेसनरी कन्डिसनमा हुँदाखेरि त्यसको लोड चाहिँ बढी लोड चाहिँ तलको सर्फेसमा पेभमेन्टमा लाग्छ, त्यसले गर्दा यो ढलान गरेको। उतापट्टिको त्यो टावर बिल्डिङ भइहाल्यो, त्यसपछि त्यो प्रशासनिक भवन हो त्यसको सँगै भएको भनेको। त्यसपछि प्यासेन्जरहरू जहाजमा चढ्दाखेरि जुन चाहिँ आएको डिपार्टिङ प्यासेन्जरहरू जाने त्यो गाडीसँगैको जुन त्यो हल छ त्यहाँनिर वेटिङ हल छ, त्यसपछि त्यहाँबाट प्यासेन्जरहरू जहाजतिर आउने हो र जहाजमा आएको प्यासेन्जरहरू चाहिँ यतापट्टिको यो जुन यो बिल्डिङ छ ट्याङ्कर नजिकैको बिल्डिङ, त्यो बिल्डिङबाट चाहिँ प्यासेन्जरहरू बाहिर निस्कने, उनीहरूको आफ्नो प्रोसेस सिधाएर बाहिर निस्कने भन्ने हुन्छ।
हामी कहाँ ठुला योजनाहरू समयमा सकिँदैन, अझ भनौँ समयमा योजना नसकिँदा लागत बढ्ने गर्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भने समयमै बन्ने आशा जागेको छ।
2076 असारदेखि सञ्चालनमा ल्याउने तयारी छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको। त्यसैले दुई सिफ्टमा काम भइरहेको छ। समयमा काम सकाउने चटारो पनि छ। विमानस्थल निर्माणसँगै विश्वका बौद्ध मार्गीलाई सिधै भैरवा अर्थात् गौतम बुद्धको जन्मथलोमा उतार्ने महत्वाकांक्षी योजना पनि छ।
राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2076 असारदेखि सञ्चालनमा ल्याउने तयारी सहित दैनिक दुई सिफ्टमा काम भइरहेको छ। विमानस्थल सञ्चालनका लागि आवश्यक मुख्य भौतिक संरचना धावन मार्ग, ट्याक्सीवे, विमानस्थल एप्रोन अर्थात् विमान पार्किङ स्थल, टर्मिनल भवन र प्रशासनिक भवनसँगै कन्ट्रोल टावर निर्माणका काम द्रुत गतिमा भइरहेको छ। विमानस्थल निर्माण सन् 2014 डिसेम्बरबाट सुरु भएको हो। 3000 मिटर लम्बाई र 45 मिटर चौडाइको धावन मार्ग, 1900 मिटर लम्बाई र 23 मिटर चौडाइमा ट्याक्सी वे सहितको विमानस्थलमध्ये 4 तहमा कालो पत्रे गर्नुपर्छ। विमानस्थलको 65% काम सकिएको छ। यसरी निर्माणको काम छिटो हुनुमा समस्या समाधान गर्न सबै सरोकारवाला निकाय सक्रिय हुनु नै हो र यसको नेतृत्व युवा पुस्ताको कार्यालय प्रमुखबाट भएको छ। युवा पुस्ताले राष्ट्रिय गौरवको आयोजना नेतृत्व सम्हाल्दा समयमै काम सकिएको एउटा गतिलो उदाहरण पनि हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। विमानस्थलको अन्तिम र संवेदनशील चरणको काम चलिरहेको छ। 10,000 रोपनीमा फैलिएको विमानस्थलमा राडार, सुरक्षा ह्याङ्गर, ओइल निगम डिपो, अध्यागमन, मर्मत सम्भार क्षेत्र, क्याटरिङ, पार्किङ स्थल र एउटा टर्मिनल भवन बनाउने काम बाँकी छ। आगामी 50 वर्षसम्म अन्तर्राष्ट्रिय स्तरको उडान भर्न सकिन्छ यो विमानस्थल सञ्चालनमा आएपछि। त्रिभुवन विमानस्थलमा आउने एयरबस 330, बोइङ 777 लगायतका जहाज भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अवतरण गर्न सकिन्छ। त्रिभुवन विमानस्थल भन्दा यहाँको टर्मिनल भवन केही सानो भए पनि अन्य भौतिक संरचना स्तरीय छन्। विमानस्थलको कालोपत्रेको आयु 15 वर्ष छ। निर्माण काममा प्रयोगशाला परीक्षण गरिएका सामग्रीहरू मात्र प्रयोग गरिएका छन्। 6 अर्ब 22 करोड 51 लाख 20 हजार 227 रुपैयाँ 91 पैसामा सम्झौता भई काम सुरु भएको आयोजनाको लागत 9.62% बढेर 6 अर्ब 82 करोड 40 लाख 86 हजार 884 रुपैयाँ 32 पैसा पुगेको छ। केही काम थप भएकाले लागत बढेको हो। सन् 2017 को डिसेम्बरमा सम्पन्न गर्ने लक्ष्यका साथ सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको दुई पटक म्याद थप भएको थियो। सन् 2018 को जुन 15 सम्म सम्पन्न गर्ने लक्ष्यका साथ पहिलो पटक म्याद थपिएको थियो। त्यस अवधिमा काम हुन नसक्दा सन् 2019 को जुन 28 सम्म सम्पन्न गर्ने गरी दोस्रो पटक म्याद थपिएको थियो।
ठूला योजना, सपना, तर समयमा सम्पन्न हुन नसक्ने समस्या, लागत बढेर पनि उस्तै समस्या, योजना अनुसार काम नहुँदा बढी आर्थिक भार। तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको नेतृत्व युवा पुस्तालाई दिँदा यसले बढाएको छ आशा, जगाएको छ आशा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडानका लागि विश्वका विभिन्न देशहरूले रुचि देखाएका छन्। भारतसँग समन्वय गरेर उडान गर्ने सरकारको योजना छ। विमानस्थल सञ्चालनको मोडल कस्तो हुने भनेर निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पठाइएको छ। साँच्चै विमानस्थल सञ्चालनको सपनामा देश दौडिरहेको छ।
गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई मुख्य केन्द्रमा राखेर निर्माण थालिएको विमानस्थल सम्पन्न हुँदा विश्वका अधिकांश बुद्ध धर्मावलम्बी मुलुकको सिधा उडान भैरहवा भर्न सक्नेछन्। 2055मा भएको प्रथम विश्व बौद्ध शिखर सम्मेलनको लुम्बिनी घोषणा पत्रले पनि तत्काल अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रस्ताव गरेको थियो। अर्थात् 20 वर्ष अघि नै भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल कल्पना गरिएको थियो। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा विमानको चाप घटाउन पनि नयाँ विमानस्थलले सघाउनेछ। सरकारले लक्ष्य लिएको पर्यटन वर्ष 2020लाई विमानस्थल सञ्चालनमा आएपछि अर्को टेवा पुग्नेछ। सिधै अन्तर्राष्ट्रिय हवाई उडान थाल्न पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एयर रुटको तयारी गरिसकेको छ।
र हाम्रो अहिलेको प्लान भनेको यो एयरपोर्टलाई 3 सिफ्टमा चलाउने, बिहान 6 देखि 12, 12 देखि 6, राति 12 बजीसम्म चलाउने र यो टिआइएको अल्टरनेटको रूपमा पनि प्रयोग गर्ने गरी हामी अगाडि बढिरहेको अवस्था विद्यमान छ।
यहाँबाट कतै नरोकी सिधै अन्तर्राष्ट्रिय उडान चलाउने निश्चित भइसकेको, तर उडान सञ्चालन गर्न भारतले रुट अनुमति दिनुपर्नेछ। नेपालगञ्ज र महेन्द्रनगरको हवाई रुटबारे भारतले रुट दिँदैन कि भन्ने शङ्का समेत गरिएको छ। विमानस्थलबाट आउने र जाने दुवै उडान निर्बाध भए राष्ट्रिय गौरवको आयोजनाले पक्कै नेपाललाई महत्त्वपूर्ण लाभ हुनेछ।
पूर्वबाट आउने जहाजहरूको लागि हामीलाई समस्या भएन, हामीसँग सिमराबाट प्रवेश बिन्दु रहन्छ। त्यो बाहेक भैरवाको टर्मिनलमा चाहिने प्रोसिड्योर डिजाइन चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले गर्दैछ। त्यो बाहेक अहिले हाम्रो आन्तरिक स्रोतबाट, हाम्रै एक्सपर्टबाट हामी भैरवाबाट विभिन्न रुटहरू जोड्ने गरी रुटहरूको निर्माण गरिरहेका छौँ। पूर्वबाट आउने जहाजहरूको लागि हामीलाई समस्या रहेन। पश्चिमबाट आउने जहाजको लागि यहाँले भने जस्तै महेन्द्रनगर र नेपालगञ्जबाट अहिलेसम्म हामीले प्रवेश बिन्दु पाउन सकेको अवस्था छैन। तर भैरवालाई हामीले बाइडिरेक्सनल बनाउनको लागि इन्डियासँग समझदारी भएर अब अन्तर्राष्ट्रिय नागरिक सङ्गठनलाई हामी नोटिस जारी गर्दैछौँ।
धेरै अन्तर्राष्ट्रिय कम्पनीले सिधै लुम्बिनीका लागि उडान सञ्चालन गर्ने इच्छा जाहेर गरिसकेका छन्। श्रीलङ्का, म्यानमार, चीन, जापान, थाइल्यान्ड, क्याम्बोडिया लगायत भारत समेत इच्छुक छ। कतार एयरवेजले पनि इच्छा देखाएको छ। यी राष्ट्रले नेपाल नागरिक उड्डयन प्राधिकरणमा निवेदन दिएपछि लुम्बिनीका लागि उडान सञ्चालन अनुमति पाउनेछन्। आर्थिक र गणितीय रूपमा भन्दा पनि विमानस्थल सञ्चालनपछि 5 नम्बर प्रदेशको रौनक नै अर्कै हुनेछ।
हामीले जुन लेभलको लगानी गरेका छौँ त्यो लेभलको लगानी उठाउने भन्दा पनि त्यहाँ हवाई यातायातको तपाईँको नियमित सेवा सञ्चालन भइसकेपछि त्यसले आर्थिक रूपमा के असर पार्छ त्यो क्षेत्रलाई, त्यहाँका जनतालाई कसरी फाइदा पुग्छ, हामीले हेर्ने दुई तरिकाहरू हो। अहिले काठमाडौँमा अत्यन्त बढी कन्जेसनहरू भइरहेको छ। तपाईँको ट्राफिक ग्रोथ यो एसिया पेसिफिक रिजनमध्ये पनि साउथ एसियाको ट्राफिक ग्रोथ एभ्री इयर तपाईँको 8.6% छ र नेपालको लास्ट 2 इयर्सको हेऱ्यो भने मोर देन 15% छ। यो ट्राफिकको कारणले गर्दाखेरि अहिले पनि कैयौँ इन्टरनेसनल एयरलाइन्सहरूलाई काठमाडौँमा रिक्वेस्ट गर्दा पनि हामीले स्लट दिन सक्ने अवस्थामा छैनौँ। र भैरवाको हकमा अहिले हामीले अपरेसनको डेट फिक्स नगरेको अवस्थाको कारणले गर्दाखेरि कैयौँ एयरलाइन्सहरूले, विशेष गरी मिडल इस्टका एयरलाइन्सहरूले तपाईँको चासो देखाए पनि अफिसियली उनीहरू आइरहेको अवस्था छैन। यो भनेको अहिलेको नेपालको ट्राफिक ग्रोथलाई क्याटर गर्नको लागि यो विमानस्थलले महत्त्वपूर्ण भूमिका खेल्छ।
एसियाली विकास बैंकले गरेको अध्ययन अनुसार सञ्चालनमा आएपछि पहिलो वर्ष 5 लाख, सन् 2020 सम्म 20 लाख, 2025 सम्म 25 लाख र 2027 सम्म वार्षिक 60 लाख पर्यटकले यो विमानस्थल प्रयोग गर्ने प्रक्षेपण छ। चीन, Japan, Korea, Singapore, Thailand, Hong Kong, Myanmar, Sri Lanka लगायतबाट सिधै हवाई उडान हुनेछ। भारत लगायत दक्षिण एसियाली मुलुक र आन्तरिक पर्यटकको समेत चाप बढ्नेछ। विमानस्थल सञ्चालन कुन मोडालिटीमा गर्ने भन्नेमा अन्यौल छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पीपीपी पब्लिक प्राइभेट पार्टनरसिपमा सञ्चालन गर्ने योजना बनाइरहेका छन् भने नेपाल नागरिक उड्डयन प्राधिकरण गभर्नमेन्ट टु गभर्नमेन्ट G2G मोडेलमा सञ्चालनमा ल्याउने तयारीमा छ। कुन मोडेलमा विमानस्थल चलाउने भन्ने अनुमतिका लागि मन्त्री परिषदमा लेखेर पठाइएको छ।
पीपीपी मोडेलमा जान सकिन्छ कि अथवा कुनै इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरका ठुला एयरपोर्टहरू जुन गभर्मेन्ट लेभलमा सञ्चालन छन् तिनीहरूले गर्न सक्छन् कि भनेर नेपाल सरकारलाई अनुरोध गरिसकेपछि अर्थ मन्त्रालयबाट के भन्यो भने कुनै G2G मोडलमा सरकारी स्वामित्व भएका सक्षम एयरलाइन्स एयरपोर्टहरूसँग तपाईँको यो विमानस्थल सञ्चालन, त्यसको तपाईँको म्यानेजमेन्ट, मेन्टेनेन्स एन्ड अपरेसन दिने, यदि त्यो भएन भने पीपीपी मोडलमा जाने भन्ने कुराहरू छ। त्यसको लागि हामीले अहिले नेपाल सरकारसँग हाम्रो मन्त्रालय मार्फत क्याबिनेटमा पीपीपी मोडलमा जान, यो के G2G मोडलमा जानको लागि सैद्धान्तिक लागि अनुरोध गरेका छौँ। यद्यपि त्योतिर नगए पनि अहिले पनि हामी भैरवा अहिले पनि एयरपोर्ट छ, हामी एयरपोर्ट सञ्चालन गरिरहेका छौँ। सबै नेपालका अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको लागि आवश्यक पर्ने जति पनि निकायहरू छन् समन्वय पनि गरिरहेका छौँ।
विमानस्थल सञ्चालनका लागि कतार, साउदी अरब, जर्मनी लगायत विमानस्थलबाट चासो देखाइएको छ।
अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हाम्रो निकै महत्वाकांक्षी सपना हो। हामीसँग भएको एउटा अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नु नै थियो। भैरहवामा बुद्ध मार्गीलाई सिधै उतार्न सकिने गरी निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदा 5 नम्बर प्रदेशमा हुने पर्यटकीय विकासमा पनि विमानस्थलको भूमिका अतुलनीय हुनेछ। अर्कातर्फ आगामी 9 वर्षमा 60 लाख पर्यटक भित्र्याउने सपना बुनिरहँदा यसले 5 नम्बर प्रदेशमा सिङ्गो देशमा अनि बौद्ध मार्गीको आयाममा पुग्ने सहयोग योगदानको आँकडा चान्चुने हुने छैन। त्यसैले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि राज्यले ढिलाइ नगरोस्, जागेको एउटा आशाको दीपक बलिरहोस्। कैयौँ दशकपछि देशले अर्को एउटा अन्तर्राष्ट्रिय विमानस्थल पाउँदा पक्कै राज्यसँगको आशामा बसिरहेका नागरिकलाई पनि राहत हुने नै छ। उसै पनि कृषिपछि नेपालको समृद्धिको अर्को आयाम पर्यटन भएकाले हाम्रो सपनामा कोसे ढुङ्गा हुनेछ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। नयाँ वर्ष आउन केही महिना बाँकी छ। नयाँ वर्ष आगमनसँगै केही महिनाको चहल पहलमा गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउनेछ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.